यो यति बेला चाहिँ यो हक्क सम्पानको टिम श्रम संस्कृति पार्टीको युवाहरू माइती घरमा आइपुगेको अवस्था छ र यसरी थुप्रै थुप्रै युवाहरू यहाँ आएको अवस्था छ यति बेला। र विशेष गरी यहाँ चाहिँ हिजो प्रतिनिधि सभा सदस्य माननीय आर्यन राईलाई चाहिँ दुर्व्यवहार भइसके पछाडि यहाँको माहौल के छ त भनेर बुझ्नको निम्ति यतिखेर यो माइती घरमा उहाँहरू आइसकेको अवस्था छ र यसरी युवाहरूको यो माइती घर उता देखिरहनु भएको छ। फेरि युवाहरूको टिम ल यहाँ यस्तो छ। के अरे यहाँ के को लागि आउनुभएको तपाईँहरू?
हामी जुन हिजो आरएनजीलाई यहाँ साथीहरूले दुर्व्यवहार गरौँ त्यसको विरुद्धमा पनि हामी पनि छौँ यहाँ, सोफसको लागि पनि आएको एउटा भनेको लागि चाहिँ हामी चाहिँ यो ठाउँमा चाहिँ त्यसको लागि आएको छौँ। अहिले चाहिँ के छ यसो माहौल के छ भनेर बुझ्नको लागि मात्रै आएको।
माहौल बुझ्नको लागि। हाम्रो यता दिवस युवाको अध्यक्ष हुनुहुन्छ। दिवसजी, खास त के हो यहाँ?
यस्तो छ, यो चाहिँ विशेष गरी यो घटना हिजो हामीले सामाजिक सञ्जालमा जुन हाम्रो चाहिँ माननीय आरएन राईज्यूले त्यो घटना जुन चाहिँ उहाँले हाम्रो एक नेपाली युवाले आफ्नै देशमा सङ्घर्ष, श्रम, आफू बाँच्न र परिवार बचाउनको निमित्त चाहिँ उहाँले चाहिँ सङ्घर्ष गरिराख्नु भएको एक युवा उहाँले आत्महत्या गर्नुभयो र त्यो बाध्य सिर्जना पार्ने तपाईँको चाहिँ सरकार पक्षसँग माननीय आरएन राईज्यूले तपाईँको प्रश्न उठाइराख्दा र त्यस पश्चात फेरि चाहिँ यो सडकमा हाम्रो परिवार, मृतकको परिवारको स्थिति के कस्तो छ भन्ने विषयमा बुझ्न आउँदा केही युवा समूहहरूले, केही झुन्डहरूले माननीय आरएन राईज्यूलाई अपशब्द र चाहिँ गलत व्यवहार जुन गर्ने प्रयास गर्यो, त्यो विषयलाई चाहिँ हामीले अति संस्कृति युवा नेपालको तर्फबाट पनि अत्यन्तै खेद प्रकट गर्दछौँ र त्यो विषयमा चाहिँ हामीले विज्ञप्ति पनि निकालिसकेका छौँ। र आज चाहिँ मेन यहाँ हाम्रो उपस्थित हुनुको कारण चाहिँ यदि हामी चाहिँ प्रत्यक्ष रूपमा यदि त्यो युवाहरूलाई अथवा त्यो समूहलाई हामीले यहाँ भेट्दाखेरि चाहिँ हामी उहाँहरूसँग बहस गर्छौँ र उहाँहरूले जुन किसिमको त्यो किसिमको अभिव्यक्त गर्नुभयो, जुन हिजोको दिनमा माननीय आरएन राईज्यूले बोलेका ती शब्दहरू कुनै सङ्गठनमा आबद्ध हुँदै गर्दा ती सङ्गठनको सिद्धान्तहरू थिए र त्यो सङ्गठनलाई परित्याग गरेर आज यो समाज र देश र युवाको चाहिँ तपाईँको भविष्यको निम्ति चाहिँ संस्कृति पार्टीमा जोडिएर जसरी चाहिँ एउटा समर्पितको भावले चाहिँ काम गरिराख्नु भएको छ, त्यो विषयलाई, विगतको विषयलाई तपाईँको सुनियोजित तरिकाले जुन किसिमको चाहिँ यहाँ व्यवहार गरियो त्यो विषयलाई चाहिँ हामी बुझ्न हाम्रो पनि यहाँ भेला उपस्थिति भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
पक्कै पनि यति बेला यहाँ थुप्रै थुप्रै भेला भइसकेको अवस्था छ।
हामी के छ कन्डिसन भनेर हेर्न मात्रै आएको, बुझ्छौँ जान्छौँ हामी, त्यस्तो कार्यक्रम हुँदैन।
यो श्रम गर्ने हातहरू हामी आन्दोलनमा हाम्रो है हुँदैन, त्यो भएको कारणले अब तपाईँहरू जस्तो चाहिँ सम्बन्धित निकाय पक्षले पनि ध्यान दिनुहुन्छ भन्ने हाम्रो पनि हो।
दिनभरि श्रमदान गर्छ है। अब यहाँ त्यसरी सभासद जस्तोलाई होइन हाम्रो नेतृत्वलाई खालको अराजक तत्त्वहरूलाई हामी पनि कम छैनौँ है। यो हमर बोका हो त्यही कुरालाई नै हामी यो राज्यको ध्यान आकर्षण होस् होइन, राज्यको सुरक्षित पङ्क्तिहरूले पनि त्यसलाई ख्याल गरोस्, सम्बन्धित मान्छेहरूलाई किन त्यसरी लट्ठिदियो हो होइन, त्यो खालको कुरा चाहिँ उहाँहरूले राज्यले हेरिदिनुपर्छ होइन भने देशमा यस्तै कारणले गर्दा होइन धेरै ठुल्ठुलो युद्धहरू हुने गर्छ।
म ऋतु बच्चन राई।
हाम्रो पार्टी पनि भर्खर श्रम गर्दैछौँ, हामी श्रम गरेर मात्रै, श्रमले मात्रै देश बन्छ भन्ने पार्टी हो। त्यही माथि त्यस्तो पार्टीको नेतृत्वलाई पिटौँ भनेर छोप्ने त्यस्तो खालको अराजक तत्त्वहरूलाई कारवाही हुनुपर्छ, राज्यले कारवाही गर्नुपर्छ। गरेन भने हाम्रो पार्टी चुप लाएर बस्दैन भन्न खोजेको मात्रै त्यही हो।
ल आजको यहाँ कन्डिसन हेरियो, अब लागौँ होला होइन?
अलि परदेशमा पुग्ने कि?
हजुर
आफ्नो आफ्नो गन्तव्यमा लाग्नु।
यसरी माइतीघरको माहौल बुझ्नको निम्ति चाहिँ यहाँ आएको अवस्था यति बेला। ल यो एकदम बसिरहेका छन्।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, नमस्कार है हजुर, नमस्कार।
र यसरी जुन माननीय आर्यन राईमाथि दुर्व्यवहार भएको थियो र त्यस पछाडि चाहिँ के छ माहौल यहाँको भनेर श्रम संस्कृतिका युवाहरू यति बेला माइतीघरमा आइसकेको अवस्था छ।
यो पोइन्टले हामीलाई सबभन्दा धेरै तपाईँहरूको आकर्षण दियो। के श्रम गर्नु अपराध हो? श्रम गर्नु अपराध हो? हो, त्यसैले गर्दा हामी तपाईँहरूको मागप्रति एकबद्धता जनाउन चाहन्छौँ। तर अब आज हामी त्यसै कामले आएको थियौँ, त्यही पनि तपाईँहरूको यो एकदम राम्रो लाग्यो, त्यसको लागि हामी
हामी देख्यौँ न, ल्यो कसै क्यामेरा निकाल्छ है।
यहाँहरूको यो जुन माग छ यसप्रति हामी श्रम संस्कृति पार्टी ललितपुर जिल्ला हामी स्पेसल्ली यहाँहरूप्रति हामी
ल्याउनुहोस् एक
सचेतनता गरौँ, जिम्मा राज्यको होइन।
एकबद्धता जनाउन चाहन्छौँ। यो माग तपाईँहरूको होइन, नेपालीको माग हो। श्रम गर्नु अपराध होइन अवश्य पनि। अनि तपाईँहरूको यहाँ श्रम गर्नु के अपराध हो भन्ने पनि क्वेसन रहेछ। यो चाहिँ अपराध हुँदै होइन, हामी तपाईँहरूको पक्षमा छौँ, हामी तपाईँहरूसँगै छौँ, किनभने हामी अहिले पनि श्रमदान गरेर आएका छौँ। ललितपुरको हात्तीवनमा हामी झन्डै 200 हाराहारी व्यक्तिहरूले श्रमदान गऱ्यौँ। त्यसपछि यहाँ के छ कन्डिसन, स्पेसल्ली हाम्रो गणेश नेपालीजीको विषयमा बुझौँ भन्ने हिसाबले हामी यता आएका थियौँ। अनि तपाईँहरूलाई यहाँ भेट्न पाउँदा हामी एकदम खुसी छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। अनि तपाईँहरूको यो मागप्रति हामी एकबद्धता जनाउन चाहन्छौँ। जय देश जय माटो।
ल अब
सरहरू हामी सबै अब आफ्नो सेक्टरमा
ल ल लागौँ अब।
निस्क्यौँ है, निस्क्यौँ। ल निक्लियो निक्लियो, लाग्यो हामी आफ्नो ठाउँमा।
बेला।
तर यहाँ आउँदाखेरि
ल ल ल, हाम्रो टिम सबै जानु त, किन यहाँ बस्ने? ल ल, हिँड्नु हिँड्नु सबजना, भिडभाड नगर्नु।
हिजो मात्रै एउटा भिडियो हामीले हेरेका थियौँ, त्यो बेला म चाहिँ यहाँ आएको थिइनँ। तपाईँहरूका सांसद आरएन राईलाई यहाँबाट लखेटिएको थियो, तपाईँले त्यो हेर्नुभयो, त्यो के हो खास?
होइन, त्यस्तो हामी साधारण फुचाफुचीहरूको पछाडि लाग्दैनौँ। कोही मान्छेहरू अराजक हुन्छन्, त्यो अराजकको पछाडि लाग्नु हुँदैन। त्यो कोही कोही मान्छे होला, त्यो कुनै ऊ थिएन, ठुलो जत्था थिएन, एक दुईजना व्यक्तिहरू उहाँहरूलाई मन परेन त्यसो गर्नुभयो, तर बाहिर चाहिँ गर्नु हुन्थेन।
तपाईँले बुझ्नुभयो होला नि त खास के कारण रहेछ त्यो?
त्यो पुरानो कुराहरू लिएर के के कुरा गर्नुहुन्थ्यो होइन, यो विषयमा हामीलाई अब मतलब भएन। हामी यहाँ के को लागि आएका थियौँ भने सिर्फ गणेश नेपालीज्यूको लागि एकबद्धता जाहेर गर्नको लागि हाम्रो माननीय आरएन राईज्यू आउनुभएको थियो। जुन उहाँहरूले दुर्व्यवहार गर्नुभयो त्यसको लागि चाहिँ हामी घोर भर्त्सना गर्न चाहन्छौँ।
गणेश नेपालीको केस जब हिजो देहान्त भयो त्यसपछि चाहिँ सडक तातिरहेको अवस्था छ। आज पनि वीर अस्पताल क्षेत्र एकदम तातिरहेको अवस्था थियो। गणेश नेपालीको यो जुन मृत्यु छ यो हुनमा चाहिँ सरकारकै दोष भन्ने तपाईँहरूको पार्टीको पनि धारणा हो।
यो म्यानेजमेन्टको दोष हो। हामीले ड्राइभिङ सिकाउँछौँ, गुडाउनु मात्रै सिकाउँछौँ, तर त्यो सिङ्गल लाइन के हो, डबल व्हाइट लाइनको मिनिङ के हो, ड्यास ड्यासको के हो, केही पनि थाहा हुँदैन। डबल व्हाइट लाइनमा क्रस गर्ने कि नगर्ने त्यो पनि थाहा हुँदैन। अनि सिकाउँदै नसिकाउने ठ्याक्कै पासो थाप्ने अनि फाइन तिराउने, यो गलत छ सरकारको, होइन। अनि जुन त्यो गणेशजीलाई त्यो भयो त्यो पनि एकदम गलत छ, हामी त्यसको विरोध।
अब गणेशजीको त देहान्त भइसक्यो, अब चाहिँ के गर्दा चाहिँ गणेशजीले न्याय पाउन सक्छ?
हामी यो चाहन्छौँ कि अब आउने अर्को गणेश नबनोस्, यहाँ नयाँ गणेश ननिस्कियोस् भन्न चाहन्छौँ। अनि सरकारले राम्रो म्यानेज गरेर लानु पर्यो यसको विषयमा। डाइरेक्ट फाइन हान्नु मात्रै यसको सोलुसन होइन क्या, पहिला म्यानेज गर्ने, सबै मिलाइदिने, अनि त्यसपछि भत्काएर जानेलाई चाहिँ फाइन हान्नु राम्रो होला।
हिजो मात्रै गृहमन्त्रीले यो विषयमा पनि संसदमा बोलिसक्नुभयो होइन, हामीले फाइन लगाएको छैन, यो विधेयक हो, पास भएको पनि छैन भनिसक्नु भएको छ। त्यसपछि पनि तपाईँहरू फेरि बुझ्न आउनु भएको छ, सायद के हो?
बुझ्नु त बुझ्न पाइयो नि, नजाने कुरा बुझ्न पाइन्छ। उहाँले त्यो विधेयक जुन राख्नुभयो, उहाँले बोल्नुभयो, त्यसको बारेमा अब डिपली हामीले बुझ्दैछौँ। तर हामीले सुनेको अनुसार चाहिँ अहिले नै यो लागू भएर पनि धेरै मान्छेहरूलाई चिट काटिसकेको छ भन्नेहरू पनि आइसकेको छ।
ए तपाईँहरूले त्यो बुझिसक्नुभएको छ, त्यो तपाईँहरूले खबर पाउनुभएको छ, तर हामीले चाहिँ अहिलेसम्म भेटाएको छैन, त्यही भएर त्यो।
ए केही हामीले सुनेका छौँ चिट काटिसकेको छ। उहाँ यो हाम्रो गणेश नेपालीजीको पनि 10,000को आएको थियो होइन, तर यो जहाँ कहाँसम्म सत्य त्यो चाहिँ हामीलाई पनि थाहा छैन।
हजुर,
तर हामी यो जुन बढाउने जुन छ नि, हाम्रो एभरेज नेपालीले काम गर्दाखेरि म्याक्सिमम् 10,000 रुपियाँ चाहिँ के हुन्छ हाम्रो मन्थली स्यालेरी हुन्छ। तर उसलाई एउटा फाइनमा 10,000 दिन्छ भने चाहिँ उसले आत्मदान नगरेर के गर्नु? ल राख्छु, हस्, धन्यवाद। हस्, thank you.
अब हामी थाकेका छौँ, श्रम गरेर आएको मान्छे होइन, लागौँ ल।
जाऊ जाऊ ल ल। के मणिराम पो हो के हो? मणिराम बहादुर प्रधान, मणिराम बहादुर प्रधान। ए जाऊ है जाऊ।
एउटा कुरा भन्नु छ क्या।